सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बिएलई पुस्तकको सेट 2 को क्वेसन नम्बर 9 को समाधान गर्न गइरहेको छु। यो ज्यामिति भित्रको प्रश्न हुने भएको हुनाले तपाईहरूले राम्रोसँग हेर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई क्वेसन नम्बर 9 मा सधैँ गाउँपालिका स्तरीय परीक्षामा ज्यामितिको प्रश्न रहने गर्दछ। त्यसै कारणले प्रिय भाइ बहिनीहरू, तपाईहरूले ध्यानपूर्वक हेर्नुभयो भने अवश्य पनि यो प्रश्न बुझिनेछ। सँगैको चित्रमा सिधा रेखाहरू एमएन र पिक्यूलाई एक्सवाईले क्रमशः ए र बीमा प्रतिच्छेदन गरेको छ। यसरी पिएन र पिक्यू रेखालाई ए र बीमा, एक्सवाई रेखालाई ए र बी बिन्दुमा काटेको छ। त्यसैले यहाँ प्रश्न सोधेको छ, एमएबी भन्नाले यो कोणको भाइ बहिनी हो, यो कोण छ हो, यो कोणको क्रमागत भित्री कोण कुन हो भनेर हामीलाई प्रश्न सोधेको छ। त्यसै कारणले म तपाईहरूलाई हल गरेर देखाउन गइरहेको छु। त एङ्गल, हाम्रो एङ्गल एमएबी भन्नाले हामीलाई यहाँ दियो, यो एमएबी दियो, को क्रमागत कोण को हो त भन्दा को क्रमागत भित्री कोण कुन हो त भाइ बहिनी? अब हामीले तपाईले बुझ्नुपर्ने छ यहाँनिर यो के भन्छ भने यी दुईटा सरल रेखा हुन् भने यी दुई रेखाको भित्रपट्टि परेका, यी दुई सरल रेखाको भित्रपट्टि परेका यो छेदक हो, यसलाई इङ्ग्लिसमा ट्रान्सभर्सल भनेर भनिन्छ। यो ट्रान्सभर्सलको एकैतिर परेका र समानान्तर रेखाको भित्रपट्टि परेका आपसमा नजोडिएका एक जोडी कोणलाई नै के भनिन्छ त भन्दा क्रमागत कोण भनिन्छ। जस्तो यो कोण र यो कोणको के हुन्छन् त आपसमा जोडिया छैनन्, यिनीहरू यो छेदक रेखाको एकैतिर पनि परेका छन् र यस दुई समानान्तर रेखाको भित्रपट्टि पनि परेका छन्। त्यसैले यसको क्रमागत भित्री कोण यो हो भने यसको क्रमागत भित्री कोण को हो त भन्दा यो हो। त्यसैले हामीलाई यो सोधेको छ, एमएबी सोधेको छ भने यसको क्रमागत कोण यो हो। त यसलाई कसरी पढिन्छ त भन्दा पिबिए अथवा तपाईले एबिपी भनेर पनि भन्न सकिन्छ। त्यसैले यसको क्रमागत कोण कुन हो त भन्दा तपाईलाई पिबिए हो भन्नुभयो भने तपाईहरूले 1 नम्बर प्राप्त गरिसक्नुभयो। अब हामी यसैको यो 1 नम्बरको हल हो भने अब हामी यसैमा 2 नम्बरको हल गर्न गइरहेका छौँ भाइ बहिनी हो। 2 नम्बरमा के खोज्यो त भन्दाखेरिमा तपाईको यो एक्सको भ्यालु निकाल भनेर सोधेको छ। हेर्नुहोस् त यहाँ एक्सको मान पत्ता लगाऊ भनेको छ। एक्सको मान के रहेको छ त भन्दा यहाँनिर एउटा त्रिभुज रहेको छ, यो त्रिभुज रहेको छ, यो त्रिभुजभित्र सबै एक्सका कोणका मानहरू एक्सको रूपमा राखेको छ। त त्रिभुज कसमा जाने त भन्दा एबी, यो यहाँनिर कुनै सी नै राखौँ न, ए कुनै बिन्दु सी भयो, एबिसी, त्रिभुज एबिसीमा जाउँ हामी, त्रिभुज एबिसीमा है। अब हाम्रो त्रिभुजका भित्री कोणको सबै जोड्दाखेरिमा 180 हुन्छ। त्यो अब विश्वव्यापी सिद्धान्तै भयो के अरे हैन। त्यस कारणले 3x 2x अनि 4x जोड्दाखेरिमा कति भयो त 180 डिग्री भयो। अब हाम्रो कति भयो त 3x plus 2x 2x plus 4x जोड्दाखेरिमा हाम्रो 180 डिग्री भयो, किनकि त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुने भएकोले। यसरी हामी पछाडितिर कारण पनि दिनुपर्छ। त्रिभुजका भित्री कोणको योगफल, भित्री कोणको योगफल 180 डिग्री हुने भएकाले भनेर यसरी हामीले भएकाले हो, यसरी हामीले के राखिदियौँ त भन्दा यो भित्र हामीले कारण राखिदियौँ। अब भाइ बहिनी हो, तपाईँहरूले फेरि बुझ्नुपर्ने कुरा के छ भने 3x मा 2x जोडेपछि 5x, 5x मा 4x जोडेपछि 9x भयो, 9वटा x भयो, 9x equal to 180 भयो। अब तपाईँहरूलाई थाहा नै छ कि यो x हुँदाखेरिमा गुणनको चिज भागमा लैजानुपर्छ। त 180 डिग्रीका अपन 9 भयो, 9 दुना 18 20 डिग्री आयो।
हाम्रो एक्सको भ्यालु कति आयो त भन्दाखेरिमा एक्सको मान निकाल भनेको छ 20 डिग्री आइहाल्यो। ए नै हाम्रो के भयो त रिक्वायर्ड एन्सर भइसक्यो। हाम्रो कसको त सी नम्बर पनि बी नम्बर पनि भयो। अब हामी सी नम्बरतिर जाँदैछौँ भाइ बहिनी। सी नम्बरले के भनेको छ भन्दाखेरिमा एमएबी को मान कति भएको अवस्थामा दिएका सिधा रेखाहरू एमएन र पिक्यू समानान्तर हुन्छन् भनेर भनेको छ। यसका लागि हामीलाई के कोण चाहिएको त यो कोण चाहियो भाइ बहिनी है। यो कोण भनेको एमएबी भनेको एमएबी भने यो कोण हो। त यो कोण चाहिएको छ भने यसलाई हामी यहाँ हाम्रो हिसाबमा एक्स आइसक्यो हुनाले फेरि हामीले एक्स राख्न मिल्दैन, त्यसैले हामी यहाँनिर वाइ राखिदिउँ। अब यो कोण र यो कोण आसन्न कोण हो त यसलाई हामी जेड मानिदिउँ। त भाइ बहिनी यो 2x र जेड जोड्दाखेरिमा कति हुन्छ त हाम्रो भन्दाखेरिमा 2x र जेड जोड्दाखेरिमा आसन्न कोणको जोडफल 180 हुन्छ। त्यसै कारणले गर्दाखेरिमा 2x plus Z जोड्यो भनेपछि कति हुन्छ त भन्दा 180 डिग्री हुन्छ। त अब भाइ बहिनी अर फेरि 2 into the value of x equal to कति छ त हाम्रो 20 डिग्री छ, यो 20 डिग्री राखौँ, प्लस जेड इक्वल टु कति भयो त 180 डिग्री भयो। अब के भयो त भन्दाखेरिमा अर यो 20 दुना 40 भयो, जेड मात्रै बराबर हामीले दायाँ साइडमा लग्यौँ भनेपछि यो 20 दुना 40लाई यता लिँदाखेरिमा माइनस 40 हुन्छ हेर्नुहोस् तपाईँको। अब जेडको भ्यालु कति निस्क्यो त भन्दाखेरिमा हाम्रो 140 डिग्री निस्क्यो। 180बाट 40 गएपछि 180 डिग्री निस्क्यो। जेड हामीलाई खोजेको छैन, त्यसै कारणले हामी एट लास्टमा जाने, हामी अन्तिममा जाने, हामी एट लास्ट अन्तिममा के गयो त भन्दाखेरिमा भाइ बहिनी हो हाम्रो यो वाई र जेड जोडेर 180 हुन्छ, किनभने क्रमागत भित्री कोण हुन् तिनीहरू। त angle x plus angle y जोडेर कति भयो त, के sorry angle y plus angle z, z plus y जोडेर हाम्रो 180 डिग्री हुन्छ। कारण दिनु होला क्रमागत भित्री कोण भएको हुनाले। त यो जेडको भ्यालु हामीसँग कति छ त भन्दा हाम्रो 140 डिग्री निस्क्यो, हामीलाई वाई चाहिँ खोजेको छ। त त्यसो भने के भयो त 180 डिग्री भयो। अब भाइ बहिनी हो यो वाई हामीले यतातिर राख्यौँ भने 180 डिग्रीबाट माइनस 140 डिग्री हुने भयो। त देयरफोर why भनेको कति डिग्री रहेछ त भन्दाखेरिमा 180बाट 140 गएपछि 40 डिग्री रहेछ। त हाम्रो के हो त यो वाई भनेको मान के हो त राखेको छौँ हामीले, अनि एमएबी राखेका छौँ नि त। त्यसै कारणले एङ्गल एमएबी बराबर 40 डिग्री हुन्छ। यसरी भाइ बहिनी हामीले यो प्रश्न नम्बर 9लाई हामीले हल गरेर तपाईँहरू समक्ष मैले पेश गरिसकेँ। प्रिय भाइ बहिनीहरू, तपाईँहरू यदि हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सधैँ फलोअप पनि गर्नुहोला। र तपाईँहरूले नजिकै रहेको बेल आइकनलाई पनि दबाएर अथवा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोहरू तपाईँ समक्ष पुगाउन् भन्ने हेतुले तपाईँहरूले हाम्रो चाहिँ बेल आइकनलाई पनि तपाईँहरूले प्रेस गरिदिनु हुनेछ भन्ने आशा राख्दै यस्ता थप भिडियोहरू हामी बारम्बार दिनको दिन हामी पोस्ट गर्दै जानेछौँ र यस जानकारीका लागि तपाईँहरूले हामीलाई फलोअप गर्नुहोला भन्दै तपाईँहरूबाट म आजको लागि छुट्टिन्छु। हस्त नमस्कार। अर्को भिडियो कक्षा 9 को क्वेसन नम्बर 10 का लागि हामी भोलि उपस्थित हुनेछौँ। हस्त नमस्कार।